अमृत सर, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
आज तपाईँ धरान उपमहानगर वडा नम्बर 17 को चाहिँ सहसचिवमा श्रम संस्कृति पार्टीमा नियुक्ति हुनुभयो होइन सर?
आज लगभग त्यही भनौँ, आज नियुक्ति भयो।
कस्तो लागिरहेछ? हिजो अर्को साम्पाङसँग हिँडिराखेको मान्छे तपाईँ आज उहाँकै पार्टीको वडा सहसचिव हुनुभयो।
एकदमै खुसी रहेछ सर, एकदमै खुसी रहेछ। किन खुसी भइरहेछु भने म पहिला पनि धेरै पार्टीसँग हिँड्यो, हात्तीमालो गरेर हिँड्यो, तर त्यस्तो सक्रिय भएर हिँडेन। अब हर्क साम्पाङकै श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै भित्री मनदेखि चाहिँ म चाहिँ होइन लागेर अगाडि बढिरहेको छु। पहिला चाहिँ मेरो दुईटै नाउँमा खुट्टा थियो भने अहिले चाहिँ सिर्फ एउटा नाउँमा खुट्टा छ भनौँ न, त्यस्तो टाइपले लागिरहेको छु। अहिले चाहिँ एकदमै खुसी छु।
कुनै बेला तपाईँलाई मनोज भट्टराईको राइट ह्यान्ड पनि भन्थ्यो होइन सर?
राइट ह्यान्ड चाहिँ नभनौँ, कुनै बेला उहाँलाई पनि हामी सहयोग गरेर हिँडेको, हाम्रो बस्तीवासीले नै टोटल्ली उहाँलाई, उहाँको कामलाई उहाँलाई सहयोग गरेर हिँडेको हो। त्यही हो, त्यसरी हामी अगाडि बढेका थियौँ।
त्यतिखेर मनोज भट्टराईले 17मा राम्रै काम गर्नुभएको थियो सर?
होइन, नराम्रो काम गरेको भन्ने मनोज भट्टराई हाम्रो पूर्व अध्यक्षज्यूलाई म चाहिँ त्यस्तो नराम्रो भने नराम्रो दृष्टिले पनि त्यो भन्न चाहन्न, किनभने उहाँले निष्पक्ष रूपमा 17 नम्बर वार्डलाई समग्र रूपमा समेट्नै भएको हो। हामी उहाँहरूसँग सहकार्य गरेर हिँड्दाखेरि राम्रै पनि थियो, त्यस्तो नराम्रो थिएन। बिस्तारै बिस्तारै अब अलिकति हर्क साम्पाङसँग नजिक हुँदै गएपछि उहाँको अभियानलाई चाहिँ हामीले टोलवासीले पनि मन पराएर एकचोटि उहाँसँग जोडौँ भनेर हामी समग्र टोलवासी नै एकमुष्ट रूपमा पहिला हामी कुनै समय मनोजलाई नै सहयोग गरेका थियौँ भने अहिले चाहिँ हाम्रो टोल एज अ होल टोल नै हामी चाहिँ हर्क साम्पाङलाई, उहाँको हर्क साम्पाङको व्यक्तिगत भन्दा उहाँको अभियानलाई चाहिँ हामीले चाहिँ अलिकति मन पराएर त्यतातिर जोडेको हो।
यसपालिको चुनावमा 17 नम्बरबाट एकदमै कम मत आएन, कति पो आयो मनोज भट्टराईजीलाई?
मनोज भट्टराईले त कमै आएको, लगभग 1030 समथिङ त्यस्तै कति थियो, 11 त्यस्तै एराउन्ड 1100-1200 त्यस्तै भित्रै छ, 1000देखि 1200 भित्र नै छ।
टोटल खसेको मत कति थियो सर?
टोटल खसेको मत 17बाट एक मैले पनि बिर्सेँ हौ सर।
दुई कार्यकाल वडाध्यक्ष जित्नुभएको व्यक्तिलाई पनि यसपालि चाहिँ 17बाट होइन,
यसपालि चाहिँ 17बाट त्यति उहाँले जुन उहाँकै आफ्नै अब निर्वाचन क्षेत्र भनौँ, आफ्नै वाडाबाट पनि त्यति राम्रो मत झरेन भनौँ न। त्यो अब जनताको असन्तुष्ट केहीमा हुनसक्छ होइन, कि अब पुरानै चाहिँ दलहरूप्रति चाहिँ अलिकति वितृष्णा हो कि जनताहरूको भन्ने पनि हो।
तपाईँहरू जस्तो व्यक्ति नै फेरि यता माटोमा लागेपछि, हर्कजीसँग लागेपछि त्यसले पनि काम गर्यो होला, असर गर्यो होला।
त्यसको पनि केही न केही असर चाहिँ हो, किनभने अब हामी समग्र टोलवासी टोलै लागिसकेपछि त अब हाम्रो टोलबाट निकै नै मत हो, त्यही भएर अलिकति भाजेको भन्ने हो।
जसरी अब तपाईँ त सङ्गत पनि गर्नुभएको रहेछ, मनोज भट्टराईप्रतिको एउटा भाष्य क्रिएट भएको छ नि, मनोज भट्टराईलाई चाहिँ गुइठे ढुकुरे भनिन्छ नि, उहाँ चाहिँ खोला बेच्ने, सुकुम्बासीको जग्गा किनबेच गर्ने भनेर आरोप लाउनुहुन्छ हर्कजीले पनि बेला बेलामा। तपाईँ चाहिँ त्यही बासी भएको कारणले उहाँ कस्तो व्यक्ति हो खासमा?
त्यस्तो चाहिँ अब सुकुम्बासी सबैलाई जग्गा बेच्ने त्यस्तो चाहिँ भनेको चाहिँ हामीले त्यति थाहा छैन। उहाँसँग सङ्गति गर्दा हिँड्यो त्यत्रो मतलब अब हामीले झनै लगभग एक कार्यकाल उहाँको टोटल्ली जस्तो हिँड्यो कि हामी झनै त्यतिखेर त्यस्तो नेगेटिभ त्यस्तो खालको काम चाहिँ हामीलाई त्यस्तो चाहिँ थाहा भएन सर, त्यसरी बुझ्छु म। उहाँले सुकुम्बासीको हकहितको लागि पनि त्यस्तो नराम्रो त काम गर्नुभएको छैन, सबैतिर हेर्नै भएको छ उहाँले। भौगोलिक रूपमा हेर्दाखेरि 17 नम्बर समग्र 17 नम्बर वार्डलाई
त्यो खोला बेच्ने, गिटी बेच्ने भन्छ नि, त्यो चाहिँ हो, बालुवा बेच्ने भन्छ, खोला दोहन गर्ने भन्छ नि, त्यो हो कि होइन?
दोहन गर्ने त्यो चाहिँ खै थाहा भएन सर। त्यो पहिला अब त्यो एकचोटि खोला उत्खनन भएको थियो, लगभग त्यो 74को चुनावभन्दा अगाडि होला न सम्भवतः। त्यतिखेर अब नगरकै अब छलफलमा, नगर कार्यपालिकै छलफलमा आइ गरेर समथिङ गरेर त्यो खोला उत्खनन गरेको होला। त उहाँले व्यक्तिगत रूपमा त्यस्तो चाहिँ छैन हामीले बुझ्दाखेरि।
समग्रमा 17 नम्बर वडामा चाहिँ राम्रो विकास गर्नुभयो उहाँले।
उहाँले पहिलाभन्दा चाहिँ विकास चाहिँ राम्रै भयो, तर विकासमा अलिकति गुणस्तर चाहिँ नआएको हो कि भन्ने हो। किनभने हामीले त्यो अब रेलवेको एरियाहरूमा होइन, अब त्यहाँ बाटोघाटो त बनाउनु भयो, अब रेलवे चोकलाई त बनाउनु भएको छ, अरू अरूतिर पनि धेरै काम त भएको छ, तर अलिक गुणस्तरमा चाहिँ कमी भयो कि भन्ने चाहिँ हो। किनभने पिच गरेको 1.5 वर्षमा भत्केर पनि फेरि रिपिच गरेको अवस्थाहरू हामीले देखिराखेको अवस्था छ त्यहाँ। काम चाहिँ समग्रमा गर्नै भयो हो। पहिलाभन्दा 17 नम्बर वार्ड धेरै विकास चाहिँ भएको छ अरू अरू वार्डको तुलनामा। दुर्गम पनि हो, अलिकति ठुलो वाडा पनि भएको कारणले पछाडि चाहिँ थियो, अहिले चाहिँ निकै 17 नम्बर विकासमा अगाडि नै छ।
अहिलेको अवस्थामा चाहिँ।
मनोज भट्टराईलाई कसरी सम्झनुहुन्छ त अब चाहिँ यतिखेर चाहिँ चुनाव हार्नु?
अब उहाँ पनि हाम्रो नजरमा त्यस्तो नराम्रो, उहाँलाई त्यस्तो नराम्रो तरिकाले त हामीले पहिला पनि सोचेको छैन, अहिले पनि सोचेको छुइनँ। उहाँलाई अब के भन्ने, अझै पनि जनताको काम गर्दै जानु होला। अब प्रतिनिधि सभाको चुनावमा अब त्यस्तै हो, चुनाव भने हारजित हुन्छ, तैपनि अझै पनि के भन्ने, अब जनताको सेवामा हिँड्नु होला भन्न चाहन्छु। अब देश बनाउनेको लागि अगाडि अझै पनि सक्रिय भएर लाग्नु होला भन्न चाहन्छु।
तपाईँहरूले जतिखेर एउटा आन्दोलनमा हुनुहुन्थ्यो नि, बस्ती 72 सालदेखि यता उठाउने भनेर जो एउटा निर्णय भएको थियो तिलक राईको पालामा, त्यतिखेरदेखि हर्क साम्पाङसँग नजिक हो तपाईँ?
उठाउने हो, हो हजुर। त्यतिखेर चाहिँ हामीले एकदम जुन यो सर्वदलीय बैठक पछाडि 72 सालदेखि यताको बस्तीहरू उठाउने भनेपछि एकदम बस्तीवासी, विशेष गरेर ओइलानी जग्गामा बसोबास गर्ने बस्तीवासीहरू आक्रोशित चाहिँ भएको हो। त्यहाँ चाहिँ अब मेयर भन्दा पनि त्यो सम्पूर्ण धरानको चाहिँ नि अब राजनीतिक दलहरूप्रति नै अलिकति त्यो सेटबी सबैसँग सर्वदलीयसँग अलिकति त्यहाँनिर चाहिँ आक्रोशित चाहिँ भएको हो।
30 दल, सिडिओ, डिएसपी सहित सर्वदलीय सर्वपक्षीय थियो।
तैपनि हामीले अब धेरै सङ्घर्ष गर्यो। त्यस पछाडि चाहिँ हामीलाई अब अलिकति हाम्रो त्यहाँ ओइलानी जग्गाको बारेमा, सुकुम्बासीको विषयमा अलिकति बोल्ने चाहिँ नि अलिकति हामीले चाहिँ खोजिरहेको थियौँ मान्छे क्या, हामीलाई सपोर्ट गर्ने खालको। त्यस पछाडि नै अब हामी जोडिएको पनि हो, त्यो पनि हामीले भन्नु मिल्छ। उहाँले चाहिँ हाम्रो बस्तीसँग उहाँले चाहिँ स्थानीय तह जुन भनौँ न धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा अगाडि पनि हाम्रो बस्तीसँग चाहिँ उहाँको राम्रो सम्बन्ध पनि थियो। हाम्रो बस्तीमा आएर हाम्रो बस्तीको विषयमा, बस्तीलाई उठाउने विषयमा पनि उहाँ चाहिँ हामीलाई अब एउटा खम्बा भएर उभिनु भएको पनि थियो त्यो अवस्थामा। उहाँ जस्तो वक्ता, उहाँ जस्तो चाहिँ अब हाम्रो अभियन्ता पनि खोजिरहेको थियौँ त्यहाँ बस्तीवासीले, त्यस्तो खालको माहौल थियो त्यो टाइममा। त उहाँले त्यहाँदेखि नै हामीलाई सहयोग गर्दै आएपछि चाहिँ अझै उहाँसँग हामी निकट हुँदै गएको भन्दाखेरि फरक पर्दैन।
जसरी अस्ति तपाईँहरूको त्यो भवन, नमुना भवन होइन, 17को नमुना सामुदायिक भवन हो के अरे होइन सर,
हजुर हजुर हजुर, नमुना सुन्दर सामुदायिक भवन छ त्यहाँ, आमासम्म पनि छ, दुइटै हाम्रो दुइटै संस्थाको हाम्रो एउटा सामुदायिक भवन।
भवनमा चाहिँ आमासम्म छ, त्यो बन्दै थियो होइन त्यतिखेर?
त्यतिखेर हाम्रो सेप तलको त्यो जग उठाएर हामीले पिलरसम्मको काम थियो।
हर्क साम्पाङलाई पहिलोपटक होला त्यसरी विशिष्ट अतिथि बनाएर सुकुम्बासी बस्तीले सम्मानसहित वक्ताको रूपमा प्रस्तुत गरेको त्यही होला होइन सर?
त्यहाँनिर हाम्रो त्यो बस्ती संरक्षणको एउटा संरक्षण समिति बनेको थियो त्यो टाइममा। हाम्रो अध्यक्ष त्यतिखेर अमर श्रेष्ठ, सचिव हाम्रो प्रवेश राई नै हुनुहुन्थ्यो त्यो टाइममा। हो, त्यही भन्नु मिल्छ विशेष गरेर
म एकदमै सम्मानपूर्वक ढङ्गले बोल्न पाउनु भएको त्यही थियो होला।
बोल्नु पाएको हामीले चाहिँ एकदम त्यहाँ चाहिँ विशेष अतिथि नै बनाएको थियौँ होला होइन।
उहाँले के भन्नुहुन्थ्यो भने मलाई हात चाहिँ नलाउनु, मलाई प्रश्न गर्नु भन्थ्यो। सर्दो काण्ड पनि भर्खरै घटेको थियो रहेछ होइन?
हो
भने सुकुम्बासी बस्तीकै भोटले पनि निर्णायक भोट चाहिँ भएको भन्नु मिल्छ होइन?
निर्णायक भोट भन्नु मिल्छ नि, किनभने उहाँले चाहिँ अलिकति अहिलेसम्मको उहाँको त्यो अभिव्यक्तिमा सुकुम्बासीप्रतिको त्यस्तो उहाँको रिस राग छैन।
मिल्छ।
अब उहाँले सकेसम्म के भन्नुभएको छ भने अब नेपाली जनता हो होइन, अब उनीहरू पनि अब आफ्नै समस्याले आफ्नो बाध्यताले बसेको होला त्यो ठाउँमा, उनीहरूलाई उठाउनुभन्दा अगाडि त्यसलाई केही व्यवस्थापन गरेर चाहिँ गर्नुपर्छ। म चाहिँ चुहिएको घर चुहिएको छानो टाल्न आएको मान्छे, बसिसकेको बस्तीले उठाउँछु भन्ने नसोच्नु। तपाईँहरू गरिब दुखी, तपाईँहरूको यस्तो गरिबहरूकै लागि चाहिँ म राजनीति गरेर अगाडि बढेको मान्छे भन्ने खालको कुरा गर्नुभएको छ। अनि त्यही कुराहरूले पनि अलिकति अव्यवस्थित सुकुम्बासी ओइलानी जग्गामा बस्ने मान्छेहरूको चाहिँ अलिकति उयो भएको भन्नु मिल्छ।
तपाईँहरूले त्यतिखेर भोट जसरी माग्दाखेरि नि हर्क साम्पाङले मेयर पद जित्नुहुन्छ जस्तो लाग्थ्यो?
त्यतिखेर थोरै थोरै आकलन चाहिँ थियो, तर अलिकति अब चुनावी माहौल हो, अब ट्विस्ट चाहिँ अलिकति चेन्ज चाहिँ भएकै हो। तैपनि अलिक कस्तो अलिक त्यो सोचेको भन्दा फरक खालके एक किसिमको नतिजा चाहिँ आएको हो होइन। त्यही पनि केही आश चाहिँ थियो उहाँले जित्नुपर्छ, उहाँ एउटा निडर मान्छे हो, उहाँले चाहिँ एकदम भ्रष्टाचार व्यथितिको विषयमा पनि लड्दै आएको, एकचोटि उहाँलाई पनि जुटाएर हेरौँ भन्ने चाहिँ थियो। किनभने धरानमा त अब एमालेको लालकिला भएको क्षेत्र हो होइन, 28-30 वर्षदेखि चाहिँ एमाले नेकपा एमाले राज गर्दै गरेको ठाउँमा सबै उनीहरूको चाहिँ त्यो नतिजा हेरिसकेपछि जनता पनि फ्रस्ट्रेट भएको कारणले गर्दाखेरि एकचोटि नयाँ मान्छेलाई, नयाँ व्यक्तिले एकचोटि चान्स दिउँ हेरौँ न त भन्ने चाहिँ भएको कारणले गर्दाखेरि पनि अलिकति थोरै परिवर्तन आएपछि त्यस पछाडि जनताले बुझ्दै गएर अहिले मेयरको यात्रा हुँदै अब होइन सांसदसम्मको यात्रामा चाहिँ हामीलाई पुर्याउन सफल भएको छौँ भनौँ न धरानी जनताले।
तपाईँ चाहिँ भित्रभित्र भोट माग्नुहुन्थ्यो थाहा थियो होइन? धेरै मान्छेले चाहिँ 300 400, धेरैले 3000 आउँछ भन्थ्यो होइन हर्क साम्पाङलाई।
त्यस्तो हुन्छ। सो यस्तो हुन्छ, त्यो धेरै गरियो त्यो पर्दा पछाडिको हामी चाहिँ त्यो भनिन्छ नि पर्दा पछाडि काम गर्ने देख्दैन भने, तर उहाँको लागि चाहिँ हामीले जति सक्ने हामीले सकेसम्म चाहिँ सहयोग गरेकै हो।
हामीले तपाईँहरू चाहिँ त्यसरी हिँड्नुहुन्थ्यो, तर धेरैले चाहिँ जित्दैनन् भन्थ्यो बस्तीवासीले होइन?
होइन, त्यो अर्कोलाई त्यस्तो त्यो के छ भने अहिले चाहिँ अब कस्तो छ भने नि माहौल कस्तो छ भने विगतमा राजनीतिक दलहरूकै साथीहरू पनि त्यो जित्दै जित्दैन भनेर चाहिँ हामीसँग त्यहाँ चाहिँ डिबेट गरेर बस्ने दाईहरू साथीहरू हुनुहुन्छ।
त्यसो
अनि अचानक अहिले चाहिँ अब जितेपछि उनीहरू पनि छक्क छ क्या, छक्क परेको छ, तिन छक्क परेको छ। अनि हामी पनि अहिले चाहिँ त्यस्तै त्यही विरोध गर्ने मान्छेहरू चाहिँ अहिलेको उहाँको अभियान, उहाँको कामलाई देखेर चाहिँ उहाँप्रति चाहिँ मोडिँदै आउनु भएको छ सबैजना, त्यसमा खुसी लाग्छ।
बरु पुरानो टिमहरू छोडिँदै गएको छ, नयाँ टिमहरू चाहिँ जोडिँदै आएको छ होइन?
एकदमै नयाँ टिम पनि आएको छ, पुरानो टिम पनि छ, पुरानो टिम पनि धेरै अब हुँदै गयो, नयाँ टिमहरू जोडिने क्रम एकदम तीव्र गतिमा छ।
आगामी राजनीतिक करियर कस्तो छ तपाईँको, सोच के छ, श्रम संस्कृतिबाट कहाँसम्म जाने सोच छ तपाईँको?
त्यस्तै मैले राजनीतिक करियरै त त्यस्तो लाइक त्यही माइन्ड मेकअप गरेर त्यस्तै प्लान गरेर अगाडि आएको छैन, सोचेको छैन। तर मैले के गरेको छु भने सकेसम्म चाहिँ अब श्रम संस्कृतिलाई, श्रम संस्कृति यो अभियानलाई अब श्रम गरेरै देश बन्छ, गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ। यो श्रम र पसिनाको औजारलाई चाहिँ होइन लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै आत्मसात गरेर म श्रम संस्कृतिको कुनै प्रतिनिधि नभए पनि नभए पनि मैले गर्ने सहयोग चाहिँ म होइन सकेसम्म म समयले भ्याएसम्म चाहिँ म गर्छु नै, गर्दै आएको पनि छु।
हर्क साम्पाङ तपाईँले हिजो चिनेको जतिखेर तपाईँहरूको बस्ती भत्किँदै थियो होइन, सुकुम्बासी बस्ती उठ्दै थियो, त्यतिखेरको हर्क साम्पाङ र मेयर हुँदै माननीय भइसक्नु भयो अब त होइन, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ खासमा?
एउटा अलिकति कस्तो भने एकदम डेडिकेसन भएको मान्छे, कुनै जस्तै त्यो कुनै कामलाई गर्छु भने चाहिँ गर्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर त्यो कामलाई चाहिँ कम्प्लिट गर्ने खालको मान्छे, एउटा डेडिकेटेड मान्छे जस्तो लाग्छ। अनि के छ भने उहाँको त्यो अहिले जहाँसम्म अहिले चिन्दै गर्दाखेरि साधारण अभियन्तादेखि लिएर नगर प्रमुख र अहिले चाहिँ नि अब प्रतिनिधि सभाको सांसद हुँदासम्म त्यति परिवर्तन आएको छैन। उहाँलाई चाहिँ हाम्रो त्यो बस्तीसँग त्यहाँको चाहिँ अब व्यक्तिहरू दिएर त्यो बस्तीसँग एकदमै त्यो पुरानो सम्बन्ध, एक किसिमको अनौठो सम्बन्ध पनि छ कि उहाँ चाहिँ हाम्रो बस्तीतिर आइ पनि राख्नुहुन्छ। हरेक कुरा हामीले ल फोन गरेर ल आउनुहोस् भन्दाखेरि नै नस्ती हुँदैन, आउनुहुन्छ। उहाँलाई हामीले पटक पटक हरेक कार्यक्रममा बोलाएर पनि हामीले त्यहाँनिर कार्यक्रमहरू अगाडि बढाएको छौँ। अहिलेसम्म परिवर्तन भएको छैन होइन। जनता र उहाँ एकदम उहाँको त्यो भनाइ नै छ नि, जनताले छुन पाउने सरकार, देख्न पाउने सरकार होस् भन्ने जुन उहाँको त्यो छ नि, अहिलेसम्म त्यो परिवर्तन भएको छैन र त्यो परिवर्तन हुँदैन पनि। त्यही भएर पुरा परिवर्तन नहोस् भन्ने पनि छ हाम्रो चाहना। सकेसम्म अब त्यही चाहिँ राम्रो, यो यथावत राखेर राम्रो।
त्यतिखेरको साथीहरू मनिष सुब्बा होइन, हाम्रो हरि दाई, हरि सर, अमर श्रेष्ठ, सुमन भाइ त्यतिखेर हुनुहुन्थ्यो नि, कसरी सम्झिनुहुन्छ त्यो सङ्घर्षकालमा?
हजुर, हरिदाई हुनुहुन्थ्यो। एकदम त्यो सङ्घर्षकालमा यस्तो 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 सङ्घर्ष थियो तपाईँको होइन।
अदालत धाउनु पर्ने, बेलुका आएर मिटिङ गर्नुपर्ने होइन,
अब तपाईँ पनि हुनुहुन्थ्यो त्यो टाइममा। यस्तो खालको त्यो हाम्रो यस्तो खालको चाहिँ त्यो अब के भन्ने अब हुन्डरी आएको थियो कि हाम्रो बस्तीलाई उठाउने यस्तो खालको चाहिँ त्यो अब एक किसिमको समस्या भनौँ न, नोटिस नै जारी भइसकेपछि चाहिँ हामीलाई न खानाको टुङ्गो थियो न खाना होइन त्यो सुत्नको टुङ्गो थियो।
नोटिस नै जारी भइसकेको थियो, पत्रिकामा निकालिसकेको थियो।
विगत 2-3 महिना हामी यस्तो लगातार लाग्यौँ कि होइन। मेरो त अब म त सानो एउटा व्यवसायी मान्छे पनि, मेरो त अब म त धेरै लस पनि भएको थियो त्यतिखेर। मैले त हरेक कुरा त्यागेर म लगायत तपाईँ सबै त्यहाँनिरको चाहिँ अब समितिका साथीहरू, अब विशेष गरेर तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले एकदम त्यहाँनिर सचिव भएर एकदम राम्रो भूमिका खेल्नु भएको छ। त्यो क्षणलाई चाहिँ एकदम मैले एकदम त्यो स्मरण गर्न चाहन्छु। यतिसम्म भएको थियो जहाँ कि त्यहाँको बस्तीवासीहरूले अब बस्ती उठाउँछ भने आधी मेरो जग्गा बेचेर पनि त्यहाँ हाम्रो बस्ती चाहिँ बचाउनुपर्छ भन्ने खालको चाहिँ नि त्यस्तो सोचले चाहिँ अगाडि बढिसकेको थियौँ हामी। त सबै बस्तीवासीहरूको साथ थियो र हामीले चाहिँ मुद्दा पनि हाम्रो पक्षमा फैसला भएको छ होइन। त्यसको लागि हामी सबैलाई त्यो सबै पुरानो टिमलाई चाहिँ म एकचोटि स्मरण गर्न चाहन्छु। म धेरै धन्यवाद दिन चाहन्छु।
एकचोटि भेटेर चिया खानुपर्छ होला हौ सर है।
एकचोटि बसेर चाहिँ हामी खानुपर्छ त्यो विषयमा।
हाम्रो दिपा म्याम, मिरा म्यामहरू हुनुहुन्थ्यो नि, उहाँहरू बस्तीमै हुनुहुन्छ कि?
हजुर हजुर। दिपा म्यामहरू उनीहरू एक दुईजना हुनुहुन्छ, एक दुईजना त बाहिर पनि हुनुहुन्छ, त्यस्तै छ।
र आजलाई यति गरौँ, समय र संवादको लागि धन्यवाद ल।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.